कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले म बौद्ध नयाँ बस्तीमा आइपुगेको छु र यहाँको सडक हेर्ने हो भने निकै नै दर्दनाक अवस्था देखिन्छ। यसै सडकका कारण यहाँका व्यवसायी र स्थानीयहरूले भने निकै सास्ती खेपिरहनु परेको छ। तपाईँको पसल अगाडिको सडक हामीले हेऱ्यौँ होइन, एकदमै दयनीय अवस्था देख्यौँ हामीले। यो सडक किन कहिलेदेखि यस्तो छ र किन बन्न सकिरहेको छैन?
यो सडक म यहाँ आएको 9 वर्ष भयो, लगभग 5 पल्ट मर्मत भइसक्यो। मर्मत हुँदाखेरि त्यो 3 महिना पनि टिक्दैन मर्मत गरेको, के हुन्छ त्यो ठेक्कै त्यस्तो लाग्छ कि सरकारको तर्फबाट त्यसको निगरानी नभएको हो कि, हामीले चाहिँ भन्नु मिल्दैन, हामी त्यसको विशेषज्ञ पनि होइन। अनि अहिले चाहिँ पानीको कारणले भनेर उनीहरूले भनिरहेको छ, यो असार मसान्तभित्र गर्ने भन्ने कुरो थियो। अस्ति एकजना निरीक्षण गर्न आउनुभएको थियो, नापजाप गर्न, हामीले सोधेका थियौँ, जिज्ञासा राख्दाखेरि यो अहिले कोरोना भयो, हाम्रो लेबरहरू फिर्ता भयो, सामान पनि आपूर्ति गर्न असहज भयो, हामीले गर्न सकेनौँ भनेर जानुभएको थियो।
जस्तो अब हरेक वर्ष नै मापदण्ड गर्ने होइन, अब मर्मत गरे जस्तो पनि गर्ने, माथिबाट एक लेयर हालेर हिँड्ने र अर्कोपल्ट उहाँहरू नै मापदण्ड लिनका लागि आउनुपर्ने अवस्था सृजना भइरहेको देखिन्छ हामीले। यो काम गराई पक्का नभएको हो कि के कमजोरी देखिन्छ?
हामीले सरस्वती बुद्ध चाहिँ अब सडकको मापदण्ड पुरा नगरेर ठेक्का लाग्दाखेरि ठेकदारको कमजोरी हो। अनि यहाँको लोकलले पनि निगरानी गर्नुपर्ने, त्यो डिडी साहबले अस्ति भन्नुहुन्थ्यो अरे तपाईँहरूको वरिपरि बस्दा चाहिँ तपाईँहरूको आफ्नो भनेर तपाईँहरू पनि खटिदिनुहोस् भन्नुभयो अरे। म चाहिँ गएको थिइनँ, यहाँको 10-8 जना जानुभएको थियो। यो कमजोरी यहाँको पनि होला, उनीहरूको मात्रै त नभनौँ, आफ्नो वरिपरि त आफूले पनि हेर्नुपर्ने हुन्थ्यो, त्यही कमजोरी हुनसक्छ।
यो सडकले गर्दा तपाईँहरूको व्यवसायमा कतिको प्रभाव पारिरहेको छ?
यो त अति नै आवश्यकता पर्दो रहेछ, किनभने यो बाटो पनि मान्छे हिँड्दैनन्। अहिले यहाँको यो बसहरू भर्खर चलेको छ नि, यो उताबाट गइरहेछ, किनकि खाल्टाखुल्टीले गर्दा। अनि मान्छे पनि अब उनीहरूलाई असहज भयो होला। अनि हाम्रो व्यापार त त्यसै सुक्ने नै भयो, किनभने मान्छेको आवतजात त हुनैपर्छ, प्रचार त हुनैपर्छ, बाटै नहिँडेपछि त्यो त बाटो त पर्ने नै भयो हामीलाई।
सडक बनाउनका लागि के कस्ता पहलहरू, कदमहरू चाल्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अनि यो अहिले सरकारको नीति निर्देशन त सबैभन्दा प्राथमिकता सडकलाई दिएको छ। अब गाउँलेहरूले चाहिँ पहाडतिर चाहिँ सडक भत्कियो भनेर गुनासो पनि आइरहेको छ। सडकले गर्दा भूकम्प गयो, पहिरो गयो, रुख वृक्षहरू मासियो भन्ने पनि गुनासो चाहिँ छ सहरमा चाहिँ, गाउँमा चाहिँ। अब यहाँ त त्यो कुरो लागु हुँदैन, यहाँ चाहिँ किन सडक बनेकै राम्रो हुन्छ।
अहिले कष्ट गरेको छ, अहिले धेरै समय भयो, पानी पनि अब यो 2-4 दिन भयो धेरै धेरै आएछ होइन। अब हामी वारपार गर्न पनि गाह्रो छ, हामी डेली हिँडिरहने मान्छे है। सरकारले चाहिँ जहिले पनि यो पानीमा बखतमा चाहिँ विकासको निर्माण कार्यहरू गर्छ होइन, यो चाहिँ अलि हेरेर अलिक समयमै गरिदियो हुन्थ्यो। ढिला सुस्ती जहिले पनि त्यस्तै ढिला सुस्ती भएको छ सबैतिर, कमिसन त्यस्तै खेल भयो होला, हामी त के जान्नु छ र होइन, त्यस्तै भयो होला। अब तपाईँको पहिला राम्रै थियो होइन, यो भत्काइदिएर बिचमा झन् अप्ठ्यारो बनाइदियो कि बर्खाको बेलामा।
जस्तो अहिले तपाईँहरूको घर छेउकै भनौँ, यस्तो सडकको अवस्था एकदमै दयनीय देखिरहेको छ, यसले तपाईँहरूलाई के कस्ता समस्याहरू ल्याइपर्ला?
समस्या त बहिनी एक त गरी खान पाइएको छैन, एक त कुद्ने गाडीहरू पनि हामीले व्यक्तिगत पैसा उठाएर घर घरको पैसा उठाएर बनाएको पिचबाट हिँड्न थाल्यो, त्यो पनि भत्काइदिन थाल्यो। गाडीहरू पल्टेर यहाँ मान्छेहरू कति मरि पनि सके। एकदम दुःखनायक छ यो बाटोको अवस्था हेर्दा चाहिँ एकदम पिर लागेर आउँछ। सरकारले देख्ने होइन, ठेकदारले लिएको पनि भएको होला, बनाउनु छैन, लथालिङ्ग बनाइदिएको छ, भत्काएको छ, हिँडेको छ। एकदमै दुःखदायक छ बहिनी, अब के भन्ने होइन। यहाँको यताउति ओहोरदोहोर गर्नलाई हामीलाई एकदम समस्या छ।
अब वर्षेनी सडकका लागि भनेर होइन, रोड बनाउनका लागि भनेर बजेट छुट्टिन्छ, त्यो बजेटहरू चाहिँ किन कार्यान्वयन भएन जस्तो लाग्छ यहाँलाई?
त्यो त अब सरकारले बजेटको लागि छुट्याएको त रोडहरूको लागि अब यसरी यो बिग्रेको भत्केको टाल्नको लागि त छुट्याएको होला, तर यो ठेकदारकै हातमा परेपछि ठेकदारले नै यो ढिला सुस्ती गरे जस्तो लाग्छ हामीलाई। जुन दिएको ठेकदारलाई छ त्यसैलाई नै समातेर यो निकायसम्म पुर्याउन सकियोस् भन्ने हाम्रो अनुरोध छ।
अब जस्तो अब रोड यसरी भनौँ न बिग्रिँदाखेरि होइन, यहाँ व्यापार व्यवसाय गर्ने पनि धेरै नै हुनुहुन्छ व्यक्तिहरू, अब उहाँहरूलाई पनि त समस्या ल्याउँछ नि, के गर्नु?
एकदम समस्या अहिले लगभग हामीले यत्रो सटर भाडा तिर्नुपर्छ, 50 देखि 80 हजार भाडा छ सटरको तिरेर हामीले अहिले यो बाटो स्थिति यस्तो भएर हामीले यहाँ भएको यो लिएको सटर पनि हामीले मान्छे ओहोरदोहोर गर्न नसकेर हामीले छोड्ने स्थिति आइसकेको छ। एकदमै कठिनाइ छ। अनि अब भाडा मात्र तिरेर पनि भएन, मान्छे हिँड्न सक्दैन, गाडी हिँड्न सक्दैन, मान्छे ओहोरदोहोर गर्दैन, भित्री अलिअलि पिच गरेको व्यक्तिगत उठाएर पिच गरेको बाटोहरूबाट हिँडिदिन्छन् मान्छे होइन। अब मेन बाटो भनेको मूल बाटो हो नि, यो त माथिसम्म जाने बाटो हो नि त यो। खोइ त यो बाटोको त कहिले विकसित हुने, कहिले बन्ने? अहिले एकदम गाह्रो छ कि यो बाटो हिँड्नलाई पनि, अब यताउति गरेर गरिखानेहरूलाई पनि एकदम गाह्रो भइरहेको छ। यो चाहिँ अब माथि निकायसम्म गएर ठेकदारलाई, अब कुन ठेकदारलाई दिएको हो त्यो ठेकदार त हामीलाई थाहा छैन, हामी यहाँका बासिन्दै हौँ, धेरै भयो बसेको, तर हामी बसेदेखि चाहिँ बाटोको हालत यस्तै नै छ, यस्तै एकदम।
यहाँका स्थानीयहरूले भनौँ पर्सनल्ली नै आफूले रकम जुटाएर पनि सडक बनाइरहेको हुन्छ बेला बेलामा होइन, र यो सडकका लागि भनेर यहाँका सम्बन्धित निकायहरूले केही पहल गरिरहेका जस्तो लाग्दैन?
हामीले वडामा गएर त हाम्रो यो यस्तो हुनु पर्यो, यस्तो गर्नु पर्यो भनेको, अब बर्खा लाग्यो खाल्डाखुल्डी पुर्न त आउँदैन, अब अहिले बर्खामा हुँदैन, अब यो बर्खा लागेपछि पानीले फेरि उस्तै बनाइहाल्छ, पिच अहिले हुन सक्दैन, अब पछि नै गरौँला, पछि नै मिलाउँला भन्छ। हामी पनि गएका गाउँलेहरू मिटिङ गरेर सबै वडा अध्यक्षहरू वडा सदस्य सबै मिलेर हामी गाउँले जुटेर यदि सक्दिनँ भने तपाईँहरूले भन्नुहोस्, हामीले कर तिरेको पैसा त्यत्रो छ होइन, हामीले सरकारले सुनिदिनु भएन, हामी फेरि व्यक्तिगत पनि हामी गर्न तयार छौँ भन्दाखेरि हुन्छ ढिलो हुन्छ तर पिच चाहिँ हुन्छ भनेर भन्नुहुन्छ। आज यो दिन गयो त्यसै भन्नुहुन्छ, अर्को दिन गयो त्यसै भन्नुहुन्छ, अर्को महिना गर्दा चाहिँ वर्ष दिन बितिसक्यो।
अब जस्तो हरेक वर्ष नै सडकका लागि बजेट छुट्टिरहँदाखेरि सुरु सुरु दिनहरूमा चाहिँ बजेट भनौँ कार्यान्वयन हुँदैन होइन, त्यो लागू गरिँदैन, त्यो पैसा सही ढङ्गबाट उपयोग हुँदैन र आर्थिक वर्ष समाप्त हुने बेलामा आएर त्यो बजेटहरू चाहिँ कहाँ लगेर पोखौँ भन्ने खालको स्थिति सृजना हुन पुग्छ र असारे विकासका नाममा चाहिँ ती बजेटहरू चाहिँ भनौँ उपयोग गरिन्छ होइन। त्यो असारे विकासका नाममा आइरहेको बजेटहरू चाहिँ यो सडकमा किन पुगेन जस्तो लाग्छ यहाँलाई?
त्यो त अब सबै बहिनी अहिले घुस खाने मात्रै र अब दुई नम्बरी काम गर्ने मात्रै छन्। त्यसमा अब यो गरौँ, त्यो सहमतिमा गरौँ, यसरी गरौँ न त यो बजेटले यस्तो दिएको पैसाले यसो गरौँ भन्ने छैनन्। सबै यो त दुई नम्बरी चलखेलै हो बहिनी। सबै गोजी र आफ्नो घर परिवार कसरी सम्पन्न बनाउने, कसरी अमेरिका पठाउने, कसरी ठुलो ठाउँमा बनाउने, त्यस्तो मात्रै छ यहाँ चलखेल छ। यो जनताको दुःख हेर्नेवाला छैनन् त्यस्तो लाग्छ।
सरकारले यहाँका स्थानीयहरूका लागि सडकलाई चाहिँ कसरी स्तरोन्नतिको बाटोमा लैजानका लागि के कस्ता पहलहरू गर्दै हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब हामीलाई त यहाँ बाटो बनिदिए, राम्रो बाटो, ठुलो बाटो बनिदिए हुन्थ्यो, एकतिर गाडी कुद्ने, एकतिर मान्छे हिँड्ने, अनि अब राम्रो खालको अब यातायात यताउति चले हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
यो बाटोले न कहीँ लान्छ न कहीँ पुऱ्याउँछ। देखिहाल्नुभयो बाटोको हालत, बाटोको दुर्दशा। यो बाटोसँग हामीले कुनै अपेक्षा नराखे हुन्छ। यो बाटोबाट कोभिडको बेलामा हामीले पेसेन्ट लान पाएनौँ। यो बाटो एम्बुलेन्स चल्दैन। यो बाटोमा यत्र यत्र खाल्डाहरू देख्नुहोस्, हेर्नुहोस्, खाल्डाहरू पुर्दैन कसैले। यो बाटो जिम्मेवारी कसले लिने, यो महत्त्वपूर्ण प्रश्न हो। यो बाटोमा स्थानीय सरकारमा हुन्छ, केन्द्रीय सरकारमा हुन्छ, प्रादेशिक सरकारमा हुन्छ। यदि यस्तै अवस्था भयो भने यो बाटो भोलिदेखि बन्द हुन्छ। हामी खालि कर तिर्ने, हामी कर तिर्ने मतदाता मात्र हौँ, अरू केही पनि होइन।
हजुर अब यहाँका स्थानीयहरू हुनुहुन्छ होइन, हजुरहरूको घर अगाडिको बाटो भने एकदमै दर्दनाक अवस्थामै देखिन्छ। यो सडक किन बन्न सकेन जस्तो लाग्छ?
अब हामी चाहिँ नि अब यहाँको स्थानीय लोकलवासीको चाहिँ अनुभव अनुसार चाहिँ अब यो दिव्य पार्टी प्लेस यहीँ 2-3 मिटर अगाडिसम्म बनाएको छ, अनि उतासम्म बनाएको छ। यो बिचमा 1 किलोमिटर लगभग आधा किलोमिटर चाहिँ पुरै छोडेको छ, लगभग 5-7 वर्षै भइसक्यो। यसो डोजर ल्याएर खन्छ अनि गरे जस्तो देखाउँछ अनि चट्ट रोकिदिन्छ। खोइ के किन के भएको बुझ्न सकेन। हामीले यहाँबाट वडाबाट चाहिँ नि एउटा डेलिगेसन जस्तो पनि गइयो, कतिपटक चाहिँ नि गभर्मेन्टलाई स्थानीय चाहिँ नि सरकारलाई चाहिँ नि हामीले पहल गरे हो पिच गर्नलाई, तर अहिलेसम्म केही पनि हुन सकेन। अब यही हो, जतासुकै अब यो काम गरे जस्तो गर्ने देखाउने अनि काम नगरिदिने, अब यो के भन्ने, अब यस्तै हो।
वर्षेनी सडकका लागि भनेर बजेटहरू छुट्टिरहेको हुन्छ होइन, त्यो बजेटहरू चाहिँ यो सडकसम्म चाहिँ किन आइपुगेन जस्तो लाग्छ?
अब त्यही अब हामीले सर्वसाधारण चाहिँ नि हिसाबमा चाहिँ नि भन्दाखेरि अब त्यही होला, अब भ्रष्टाचार एउटा चाहिँ चरम सीमामा पुगेको छ देशमा। अब हामी एकदमै सिम्पल नागरिकलाई पनि एउटा राजनीतिको र पनि थाहा छैन, तर भ्रष्टाचारको पहाड चाहिँ चुली सगरमाथा माउन्टेनभन्दा पनि बढी हाई भइसकेको छ। सायद त्यही कारणले होला हामी सर्वसाधारणको बुझाइमा।
यो सडकलाई भनौँ सडक बनाउनका लागि यहाँको निकायहरूले चाहिँ किन ध्यान नदिएको हो जस्तो लाग्यो?
अब ध्यान नदिएकै हो नि, 100% ध्यान नदिएको हो। ध्यान दिएको भए त यसरी हामी चाहिँ नि हजारौँ मान्छे यहाँ दिनमा हजारौँ गाडी गुड्छ, यो पेन हाफ पेन्ट लगाएर जुत्ता फुकालेर हिँड्नुपर्छ यो बागमती खोला र यसमा केही पनि भिन्नता छैन। र फेरि यति थोरै के 1 किलोमिटर मात्रै छ, यो आश्चर्यजनक एकदम सरप्राइज कुरा छ। किन नबनाएको हो, के को लागि रोकिया हो, यो केही बुझ्न सकेको छैन हामीले।
सडक स्तरोन्नतिको लागि के कस्ता कदमहरू पहलहरू गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब स्थानीय सरकार अथवा स्थानीय गाविस अब यो के छ मलाई भन्न पनि आउँदैन राम्रै है। यहाँको निकाय जो यसको निकाय हो गर्ने सडक विभाग, अब यो त सडक विभागले गर्ने होला यो मेन हाइवे। सडक विभागको चाहिँ आँखा यतातिर डुलाएर अलिकति चासो पुऱ्याएदेखि हामी जस्तो सर्वसाधारणले दुःख झेल्न नपर्ने थियो भन्ने कुरा हो।
3 महिनाभन्दा बढी 4 महिना हुन आँटिसक्यो यो बाटो। हेर्नुहोस् त, यस्तो हस्पिटल छ, यहाँ नर्भिक हस्पिटल छ, प्रसिद्ध ऊ छ हस्पिटल भन्ने कुरा बिरामी आउने ठाउँ छ, एम्बुलेन्समा लिएर आएको हुन्छ। यस्तो चाहिँ उहाँ के अरे एकदम विकट ठाउँको चाहिँ पाहाडको बाटो जस्तो चाहिँ उफारेर यस्तो बिरामीहरूलाई यहाँ चाहिँ डेलिभरी केसको चाहिँ बिरामी लिएर आएको हुन्छ। यस्तो ठाउँमा चाहिँ के अरे एम्बुलेन्समा पनि कति अप्ठ्यारो पर्ने ठाउँ छ। तर पनि सरकारको यहाँ हेर्नुहोस् त्यस्तो यहाँ होटल पसलहरू छ, सबै ठाउँ यहाँ सटर सटरको चाहिँ पैसा उठाएर खान्छ। यहाँ यसरी यहाँ चाहिँ लाखौँ रुपियाँ महिनाको चाहिँ उठाएर खान्छ। तर यहाँको स्थानीयले पनि बोल्नु सकेको छैन यहाँ, किनकि यो बाटो यस्तो यो भनेको एउटा चाहिँ हस्पिटल एरियामा भनेको यहाँ त एकदम सुरक्षित सरसफाइ हुनुपर्ने ठाउँ हो। अहिले यस्तो कोभिडको यस्तो मारामारी छ, तर पनि सब एकदम चुप मौन बसिरहेको छ। यहाँ कसैले केही बोलेको छैन, सबै किनकि आफ्नो स्वार्थ, यहाँ घर वरिपरि घर छन् सबै, किनकि घरवालाहरू पनि आफूलाई चाहिने पुग्ने पैसा पहिला चाहिँ एडभान्स लिइरहेछ। यिनीहरू बोल्दैन, अरूलाई परेको समस्या मतलब छैन, आफ्नो मात्रै भरे हुन्छ भने जस्तो चाहिँ यस्तो गरी भइरहेको।
तपाईँहरू यो बाटो आवत जावत गरिराखेको देख्यौँ हामीले होइन। अब यो सडकको अवस्था हेर्दाखेरि एकदमै दर्दनाक नै छ। यो सडक आवत जावत गर्दा तपाईँहरूलाई के कस्ता समस्याहरू सामना गर्नुपर्छ तपाईँहरूले?
अब धेरै चिजको हेर्नुहोस् न, यी तपाईँले देखिराख्नु भएको छ। अब खै अब के भन्नु के हो तपाईँले, अब सरकारले अलि चाँडोभन्दा चाँडो यो रोडलाई चाहिँ अलि के भन्नु अब ध्यान दिएर होइन, सकेसम्म चाँडै यो रोडलाई पिच गरिदिएको भए हामी जस्तो सर्वसाधारणलाई अझ सहज हुन्थ्यो कि। अब यसरी हेर्नुहोस् न, एउटा अफिसमा पुग्दाखेरि हिलो धुवा मैलो नभइकन कहिले नपुग्ने भइयो। अब यस्तै देखिराख्नु भएको छ, यस्तै हो।
काठमाडौँ उपत्यकामा 1600-1700 किलोमिटर सडक छ होइन, त्योमध्ये लगभग 450 किलोमिटर मात्रै हाम्रो मातहत रहेको छ। अन्य सडकहरू स्थानीय निकाय, महानगरपालिका, उपमहानगरपालिका मातहत पर्छन्। त्यसैले कुनै पर्टिकुलर सडकको नहुँदासम्म चाहिँ त्यसको कसको क्षेत्राधिकारमा पर्छ त्यो एकै नहुँदासम्म ठ्याक्कै भन्न सकिन्न। जहाँसम्म बजेटको कुरा छ, बजेट सफिसियन्ट हुन्छ भन्ने कुरा चाहिँ आंशिक सत्य मात्रै हो। त्यो हामीले मागे अनुसारको बजेट प्राय पाइँदैन होइन, तर अब एकदमै हुँदै नहुने भन्ने पनि होइन। मर्मतको लागि चाहिँ सडकमा आएको बजेट चाहिँ पर्याप्तै छ, तर कुनै सडक चाहिँ बन्दाखेरि नै अब हाम्रा सडकहरू त धेरै पुराना छन्, ती सडकहरू निर्माण हुँदाखेरि नै त्यस किसिमको भइदिएन भने चाहिँ मर्मतले मात्रै तिनलाई पुनर्स्थापना गर्न सकिन्न। त्यसलाई चाहिँ अब पुनर्स्थापना अथवा पुनर्निर्माणमै जानुपर्छ उपत्यकाका सडकहरू। अहिले जुन किसिमको ट्राफिक र घनत्व बढेको छ त्यो हिसाबले चाहिँ हाम्रा काठमाडौँका सडकहरू पुनर्स्थापनामा जानुपर्छ। त्यसको लागि चाहिँ हाम्रो समस्या भनेको यही सडकमै सबै चिज गर्ने, ढल, खानेपानी, विद्युत, अहिले विद्युतको पनि अन्डरग्राउन्ड केबलिङ जस्ता कामहरू पनि सडकमै भएकोले एउटा बृहत कार्ययोजना बनाएर पुनर्स्थापना गऱ्यो भने मात्रै यो अलि दीर्घकालीन समस्या समाधान हुन्छ, नत्र अहिले हामीले गर्ने भनेको मर्मत मात्रै हो।
विडम्बना नै मान्नुपर्छ, उपत्यकाका अधिकांश बाटोमा परेका खाल्टा खुल्टीले यहाँ दैनिकी आवतजावत गर्ने मानिसलाई निकै सास्ती पुर्याएको छ। झन वर्षायामको बेला त लगातारको वर्षातले बाटोको कोष नै परिवर्तन गरेको देखिन्छ। यसरी बाटोमा परेका खाल्टा खुल्टीका कारण सर्वसाधारणले सास्ती खेपिरहनु पर्दा सरकारले आफ्नो ध्यान त्यसतर्फ केन्द्रित गर्नु आवश्यक देखिन्छ।
दर्शकवृन्द, नेपाल सरकारले सडकका लागि भन्दै वर्षेनी बजेट छुट्याउने गरेको छ र पनि त्यो बजेट कुन सडकमा गएर पोखिन्छ भन्ने कुराको पत्तो अहिलेसम्म पनि लाग्न सकेको छैन। तसर्थ यस सडकको स्तरोन्नतिका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारी, काठमाडौँ।